हामी जङ्गलमा छौँ, सबै फाडेर उजाड गरेर बस्यौँ भने भोलि पृथ्वी अन्त पो हुने हो कि भन्ने जस्तो जस्तो अनुभव आउँछ। अब यो घाम पनि साह्रै टल्किँदा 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 यो त के हुन्छ भन्नुहुन्छ भने घाम पनि नुभा हुन्छ कि नभा भन्छ, यो तारा जस्तो बनेर भतस्तो हुन्छ पछि गएर। त्यसले गर्दाखेरि खतरैमै छौँ। यसले गर्दाखेरि यसको उपाय त अन्तिममा गएर माग मात्रै हो। यसको उपाय कुनै विज्ञानले नै पत्ता लगाउन सक्दैन। विज्ञान यो चक्र ब्रह्माण्डमा घुम्दा घुम्दै उसको दिन बित्छ। अहिले यहाँबाट भाग्नुको लागि मङ्गलमा ठुलो सहर बनाउने भनेर खोजिराखेका छन् र अहिले कतिवटा रकेट पठाइराखेका छन्, जाँदैछ। यहाँबाट जाने भाग्ने भनेर एउटा मानव सभ्यता अस्तित्व रहन्छ कि भन्ने अनुमान गरेर जाँदैछ। र त्यो पनि त्यो माङको भुँडीभित्र, माङको भुँडी, माङको पेटभित्र घुम्दै उसको दिन बित्छ, त्यस्तो थल्लो। त्यसले गर्दाखेरि हामी ब्रह्माण्डलाई पनि ब्रह्माण्ड भन्छ, यसलाई पनि ख्याल गर्नुपर्नेछ। र अहिले विश्वभरि विश्वका वैज्ञानिकहरूको चाहिँ अहिले उनीहरूको मन सबै आकाशतिर छ। अब हामी यहाँ विकास हुनुपर्छ भनेर हामी बोलिराखेका छौँ। उनीहरूको अहिले विकास भएर पनि उनीहरू अर्को लोक खोज्नुलाई, अर्को मान्छेहरू छन् कि भनेर खोज्नुलाई त्यसमा एकहरू लागिराखेका छ। त्यस्तै अब हामीले पृथ्वीले कसरी बचाउँ र हामी कसरी बाँचौँ भन्ने कुरामा चाहिँ चिन्तन चाहिँ लिनुपर्छ हामीले। यो कुरा तपाईँहरूलाई सम्झाउन म चाहन्छु। र हामीले पृथ्वी रहेन भने विकास गर्ने ठाउँ पनि सक्यो छैन, मान्छे नै नभएपछि सकिन्छ। अब तपाईँले एउटा कुरा भन्नु, यो महामारी आयो, विश्व महामारी कोभिड-19 कोरोना आयो, यसको पनि हामीले धेरै सेवा लगाएको छौँ। तपाईँहरूकै अलिअलि चरु भेटी हो उहाँले। र मलाई चिन्ता लाग्छ हाम्रो भक्तजनहरू जहाँसम्म छ माङले रक्षा गरोस्, हाम्रो सेवा गर्ने जहाँसम्म छ त्यो सेवा लागोस् भन्ने चाहिँ मेरो ध्यान गइराखेको छ। र हाम्रो धर्मावलम्बीहरू संसारभर छ, विश्व नै हामीले लिइराखेका छौँ, विश्वमा गएर पैसैकै सिलसिलामा गइराखेका छ र यो निकै खतरा छ। अब यस्तो खतराहरू आइराखेका छ पृथ्वीमा, त्यसले गर्दाखेरि हामी साह्रै सचेत बन्नुपर्नेछ, साह्रै चलाक बन्नुपर्नेछ। म सधैँ तपाईँहरूले भन्छु, तपाईँहरूले नुहाइधुवाइ गर्नु नडराउनुहोस्, साफसफाइ गर्नु नडराउनुहोस्, साफसफाइ नुहाइधुवाइ र माङलाई सम्झिने। र मैले धुप पोल्ने तरिका पनि सिकाएको छु, त्यो गर्ने, त्यति हो हाम्रो उपाय। दुनियाँ संसारको दिमाग पनि अहिले यो नयाँ रोगमा गइराखेको छ, संसार विज्ञानहरूको पनि एकदम छलफल भइराखेको छ। यसले गर्दा आध्यात्मिक विज्ञानहरू पनि यसको छलफलमा गइराखेको छ र संसार कसरी बचाउने हो भन्ने कुरामा हामी छौँ। त्यसले गर्दाखेरि हाँसेको उइसे तपाईँहरू सबै उभिदिनुपर्छ, तपाईँहरू सबै यसमा चाहिँ ठाडो कान लगाएर सुन्नुपर्छ, यो के हो त भन्ने कुरा सोच्नुपर्छ। अब हामी के भन्छौँ भन्दाखेरि किराँत धर्मावलम्बी एउटा सानो नजिकको उदाहरण, किराँत धर्मावलम्बीहरू यहाँ जम्मा भए हामीले टोइलेट बनाउँ भनेर मैले मञ्चबाट घरिघरि भनिरहेँ र पनि पत्याउँदैन थियो। एकैचोटि सरकारले टोइलेट बनाउन लगाएपछि सबैले टोइलेट बनायौँ। टोइलेट बनाएपछि त्यसको प्रभाव के आयो त भन्दाखेरि डिसेन्ट्री, पेट दुख्नु चाहिँ सबैले छोडेको छ। अहिले 100%मा एउटा एउटाको दुख्ला, धेरैले पेट दुख्दैन भयो, अहिले गाउँघरमा पनि पेट दुख्दैन। र खानेकुरामा साह्रै साफसफाइ गरेर खानुहोस्। तपाईँले पानी उमाल्नुहोस्, अब पानी उमालेर एउटा भाँडा ल्याउनुहोस्, त्यसमा तपाईँहरू खाने ढालबटुको तपाईँहरूको त्यो बालबटुको भए त्यो के के गिलासहरू भए डुबाएर 5-10 मिनट डुबाएर चाहिँ त्यहाँ निकालेर खाना पस्काएर खाने तपाईँले सिक्नुहोस्। अनि हात चाहिँ 2-3 खेप साबुनले तातो पानी मनतातो पानी सफा गर्नुहोस् र सिक्ने। र यो सबै कुराबाट चाहिँ तपाईँले सिक्दै गएर तपाईँको जीवन शैलीले पवित्र राख्ने, मन सम्झिने।
टोइलेट गएपछि सूची निची राम्रो गर्ने, सूची निची गरेर आएपछि साबुन पानीले हात राम्रो धुने, एक खेप धोएर जाँदैन, दुई खेप धुनै पर्छ, दुई खेप नसक्दा तिन सक्दाखेरि तिन खेप धुनै पर्छ तपाईँहरूले। त्यसरी सफा गर्ने। अनि खाने पिनेकोहरू राम्रो बनाएर खाने, अनि थाल बटुकोहरू गिलासहरू राम्रो किसिमले मोल्ने र साबुन जाने गरी मोल्ने, अनि तातो पानी डुबाएर मात्रै त्यो खान्ती पिन्ती गर्ने। म त्यही गरिरहेको छु। मेरो हाम्रो आश्रममा त्यही अहिले छ कार्यक्रम चलेको छ। त्यसबाट रोगहरू सर्नु सक्दैन, छारे रोगहरू, अनेक टाउको दुख्ने रोगहरू, रिङ्गटा घुम्ने रोगहरू, विभिन्न रोग छन् मान्छेको। यी विभिन्न रोगहरू सर्नु सक्दैन। म यही भन्छु। अब सहर बजारमा जाँदा अब होटलमा त्यति सफा हुँदैन, तर तापनि तातो पानी चाहिँ डुबाउँछन्। त हामी मासु नखानेहरूको लागि चाहिँ मुस्किल हुन्छ त्यहाँ, उसको भाँडबटुको गिलास सबै गनाउँछ, त्यस्ता छन्। त्यसले गर्दाखेरि त्यो जान्ने नगनाउने गरी मोल्नुपर्छ। अब मासु खानेहरूले पनि के भन्छु भने म त्यो मासु गन्ध नहोस् न त्यो गिलासमा, त्यहाँबाट रोग सर्छ। हाम्रोमा त पौराणिक हिजोदेखि नै खरानीले सफा गर्ने गरेको छ। खरानीमा एउटा तत्त्व हुन्छ, त्यसले किरा फट्याङ्ग्रा त्यहाँका रोगहरू मारिदिन्छ खरानीले, खरानी मस्काउँदाखेरि। त्यसले गर्दाखेरि त्यहाँ खाँदा हामीले रोग लाग्दैन र आयु पनि लामो हुन्छ। र पानी चेक गरेर खाउँ। मैले पानी चेक गर्नु थालेको छु। चेक गर्दै जाँदा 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 फेवा खोलाको पानी सबैभन्दा राम्रो। र यहाँ एउटा एकलौटी पानी मैले ल्याएको छु, सरकारले दिइराखेको छ। त्यो पानी चेक गर्दाखेरि तल मिनरल वाटरभन्दा त्यो राम्रो, त्योभन्दा राम्रो गैरी गाउँमा एउटा पानी रहेछ, त्योभन्दा राम्रो यो फेवा खोला गाउँ भन्छौँ, त्यो झन् राम्रो रहेछ। त्यसले गर्दाखेरि यो पानीहरू पनि छान्दैछौँ। त्यो राम्रो पानी खानाले के हुन्छ भने आयु बढ्छ, यो सोच्ने शक्ति पनि तेज हुन्छ क्या। त्यो हामीले खोजिराखेका छौँ। भोलि गएर हामी ट्याङ्का ट्याङ्का लिएर यहाँ फिल्टर गरेर खानुपर्छ त्यो। त्यसले गर्दाखेरि हामी पानीबाट पनि अलिकति सतर्कता रहनुपर्ने। यो म बसेको एरियामा यो लामिटा, यो घरती, यो भन्छ, पहिले त घरती भन्थ्यो, अहिले मणिपुर भन्छ। यो लाइनमा क्यान्सर र टिबी ज्यादै उठ्छ मान्छेको। क्यान्सर टिबी किन उठ्छ त भन्नुहुन्छ भने हाम्रो पानीहरू, यहाँ पानी हामीले नाप्दाखेरि कुनै पानी पनि ठिकमा छैन। सबै यो खानीबाट आएको पानीहरू छन्। कोही गाँडा गाँड निस्किने, गाँडा घर्जा हुने, लाटा गठेरा हुने, यस्तो खालको एउटा पानीहरू छ। पानीले आयु बढाउँछ सबैभन्दा यो। र म के भन्छु भने तपाईँहरूले यो झार मर्ने दबाई नछिटाउनु, यसले आयु घटाउँछ। त्यो झार मर्ने दबाई छिटायो भने त्यो छिटाउने मान्छे 10 वर्षमा मर्छ। र वस्तुले खायो भने त्यो त्यहाँ उम्रेको घाँस वस्तुले खायो भने ठहरै मरिहाल्छ, त्यो बिख भएर उम्रिन्छ क्या। त्यसले गर्दाखेरि त्यो नहान्नु है तपाईँहरूले। त्यो तपाईँले यो भन्छु, त्यो हान्नुभयो भने तपाईँहरूको आयु आफै घटाउनु। क्यान्सर हुन्छ, क्यान्सर भएपछि डक्टरको पैसा खाने मेलो त भइहाल्छ। त्यसले गर्दाखेरि हामीले यी सारा कुरा पहिचान गरेर विवेक गरेर खाने, अब खाद्य वस्तुहरू चेक गरेर खाने भन्ने यन्त्रहरू ल्याउनुपर्छ भोलि पर्सि। यो खाद्य वस्तुहरू ठिक छ छैन, हाम्रो कतिको नयाँ चिज खाँदैछौँ, कतिको पुराना चिज खाँदैछौँ। यहाँ आएर बस्नु भोकै हुनुभएको छैन नि, एक माना भात त खाइराखिएको छ। त यहाँ धानै धान फल्ने खेत पनि छैन हामीसँग। हाम्रो खेत त मधेस भयो होइन, झापा जिल्ला हो नि। त्यता मजाले चामल ल्याउँदा अहिले त त्यो खस्रो चामल पनि छोडो भयो, यहाँ त मसिनो चामल पठाइदियो। म अचम्म यहाँ पुगेका छौँ। त्यसले गर्दाखेरि हामी धेरै माथि विकास भएर आएको हो नि। यहाँ त बाँदर मात्रै उफ्रिने ठाउँ पो त, कहाँको विकासको कुरा त। यहाँको मान्छे कस्तो थियो भन्नुहुन्छ भने चिम्का घर अझै पनि छ। चिम्का घरमा मान्छे बाहिर आयो, सुटपुट लगाएर आयो भने भित्र लुकी जाने, अनि यसो छेडबाट चियाउने थलो हे थियो क्या यहाँनिर। विकासै पो थिएन त पहिला यहाँनिर। हामीले स्कुल निर्माण गऱ्यौँ, बाटो निर्माण गऱ्यौँ, नभएर बिजुली बिजुली भने बिजुली आयो, यी हरेक कुराहरू विकास भएर अगाडि बढेपछि अहिले बल्ल बल्ल मान्छे भयो के हो जस्तो लाग्दैछ क्या। यहाँ त पक्का जङ्गली मुलुक हो। अनि कोदो चाहिँ साह्रै फल्ने ठाउँ यहाँ। कोदो बेच्नु पञ्चमी डाँडामा कसै कसैले निकाल्थ्यो, कोही त बेच्दैन थियो। त्यो के गर्दो रहेछ भन्दाखेरि त्यो पकायो, मर्चा लगायो, अनि घाइलामा राख्यो, के के राख्यो, अनि जम्मा भयो, खायो। खाएपछि त चुप्पो लागेर बस्दैन, लकपक पर्छ। यहाँ लकपक परेर काटाकाट गरेर ए दुनियाँ फेरि मिलाउनुको हैरान भएको छु म। यस्तो क्या। अनि यस्तो थलो क्या, यस्तो थलो अलिकति माथि उक्सेको छ र मलाई यही नै गौरव लागेको छ जे जस्तो भए पनि। र अब यहाँका हाम्रो किराँत सोर राई दाजुभाइहरू बसिया थिए, यिनीहरूले त के गर्दो रहेछ भने पितृ भन्छ मागिन्न, पितृ माङ पुज्दाखेरि त्यो छिर्वा भन्छ क्या, त्यो घ्याम्पा छेड्दो रहेछ, तिनीहरूले चिरिक्कै छेडेर त्यहाँबाट चुहेको निगार खाँदो रहेछ। मातेर बुढा लोभ पार्छ के को त, अनि त्यसको त भविष्य नै बिर्सेको नि यस्तो थलो। र त्यस कारणले यो थलो विकास भएर धेरै माथि उठ्दाखेरि म साह्रै खुसी लागेको छ। यो विकासको क्रम यही हो। मैले के भन्थेँ भने यहाँनिर होइन, पछि त यहाँ हेलिकप्टर आउँछ हौ साथीभाइ। अब यहाँ संस्थाका मूल मान्छेहरू छौ, मैले बनाएको छु, तिमीहरूले भोट दिएको छु, यहाँ ठाउँ बनाउनु पर्छ, खन्नुपर्छ, हेलिकप्टर बस्ने ठाउँ यहाँ भन्दाखेरि हेलिकप्टर के आउँथ्यो, मान्छे मान्छे त हो गया छ, अब डाँडैभरि जम्मा भइराखेको थियो कि म त यहाँ त फाड्नुपर्छ भन्दाखेरि त मेरै अध्यक्षले पत्याएन। अनि पछि उसैले फेरि फाड्नु पऱ्यो, खन्नु पऱ्यो, हेलिकप्टर बस्नु पऱ्यो, बस्ने बनाइदिनु पऱ्यो, यस्तो थलो। अनि एकपल्ट गिर्जा आयो कि हेलिकप्टर आउने भयो, गिर्जा आएर बस्ने भयो। यहाँ काबिली मौरीको काबिली अपुगन लुम्बा यो थिदुङ युङले छ जाँडले छानेर बटुकोमा मजाले खाने त्यारेर बसिएको छ। के यस्तो ठाउँमा हेलिकप्टर आउँछ, दमक जस्तोमा त आउँदैन भनेर गफलाउँदैछ। उसकै टाउकोबाट हेलिकप्टर आएको छ। मेम भ्यो सेखान भ्यो भनेर यता माथि कुदेर सेनाले पस्नु दिए त के दिइहाल्यो। अनि यस्तो क्या हाम्रो दिमाग नि अलिकति सेखाने हौ थिजा गुजारले फेआला र कम फेआला बारो थिजाला। अब यहाँ लिम्बुवानमा कुरा गर्ने भने लिम्बुवानमा 10 लिम्बूहरू छ, 10 सरदार छन् लिम्बुवानमा है। 10 सरदारको नामबाट लिम्बुवान भएका छन्। 10 सरदारले लिम्बुवानलाई जितेर लिम्बुवान नाम राखेको हो। त्यसले हाम्रो भाषामा के भन्छ भने थिबुङहाङ याक्थुङहाङ सा भन्छ। थिबुङहाङ याक्थुङहाङ सार के मात्र बिग्रियौँ त भन्दाखेरि तोङबा धुङमलले फेला। अनि त्यो तोङबाले त दिमाग सबै लगिदिएछ हाम्रो त सोच्ने शक्तिहरू, सम्झिने शक्तिहरू, त्यसलाई हामी इच्छिङसम भन्छ कि त्यो इच्छिङसमहरू सबै स्वाहा बनाइदियो। त्यसले गर्दाखेरि साँच्चै नै हामी खत्तम भएको छ। हामीले सही कुरा सोच्ने कुरा चाहिँ महागुरुले के भन्नुभएको छ भने हाम्रो सही सत्य कुरा चाहिँ निस्केर गएको छ भन्ने छ। निसे पियाङ होग्लो होइन, त्यस्तो छ। अहिले मैले एउटा गीत निकालेँ त्यहाँ। मैले यो गीत कस्तो निकालेँ भने हुन त सुन्दाखेरि मान्छे रिसिन्छ होला, तर ती गीत नै भोलि महान हुन्छ क्या मेरो लागि चाहिँ। भोलि आजको 50 वर्षपछि चाहिँ त्यो गीत मार्मिक हुन्छ। र त्यसलाई के भन्छ भने मैले एउटा गीत झिक्या थिएँ, त्यो तोङबा हेरेँ अनि हाम्रो 10 लिम्बूको सुरजितको कुराहरू सोचेँ। हामीले छोरी चेली डल्लै बेचेर खाने गाँठे अहिलेको वैज्ञानिक युगमा, अहिलेको जमानामा त्यो फिट हुँदैन। त्यो होक्थबा लाँदाखेरि परपट्टेरो आधा बाटोमै पो तम्मङ टेकेर बस्नुपर्छ अनि हाहा छेउबे भनेर डेरा माग्नुपर्छ, डेरा माग्नुपर्छ। अनि के हात होक्तिहरू भन्छ त्यहाँ त, म कोही छैन भन्छ, अप्ठ्यारो बनाउँछ क्या। अनि लगेर भट्ट्यायो भट्ट्यायो सरदारले भट्टाउँछ। अनि भरे हप्तामा अगाडि लगेपछि फेरि चेक गर्छ है त्यहाँ छोरीको मुटु छ कि छैन, उसको फोक्सो छ कि छैन गाँठे, कुलुङबा याक्पिङे त्यो सबै गन्छ। अनि त्यो सबै तिङब्यान चयामा बाक्लो बेग्लै उनेर ठ्याक्कै लगाएर लानुपर्छ। त्यो थिएन भने त जरिवाना पर्छ, अनि जरिवाना बुझाउनु पर्छ। अनि यो गजब छ क्या, यो हामी हाम्रो नीति भनेको हाम्रो पुर्खाहरूले जुन बनायो बनाउनु त, तर यो धर्म हो कि अधर्म हो होइन, यो असत्य कि सत्य हो, हाम्रो कर्म राक्षसी कर्म पो हो कि हामीले राक्षस पनि छ कि भन्ने कुरा अर्थ लाग्छ क्या त्यसले। अनि त्यो सबै गन्छ। त्यो मुटु थिएन भने त हो गाली गर्नुको हैरान पो पर्छ, गाली गर्नुको हैरान है खत्तम बनाउँछ। यस्तो पो छ, तपाईँ नयाँ यङले त जान्नुहुन्न, हामीलाई अलिक भेटेको जान्दछौँ त्यो नि। अब मैले गीत बनाएँ, थिबोङ याक्थुङसा थिबोङ हाङसारे याक्थुङ हाङसारे मुकुम सम्मये थिदोङबा थुङमारे आ। हुनु त रिसिन्छ होला है, यसो भन्दा त रिसिन्छ। यो आजको 80 वर्ष पछाडि यो महान हुन्छ तपाईँहरू। अनि थिबोङ हाङसा याक्थुङ हाङसारे मुकुम सम्मये थिदोङबा थुङमारे आ इनुगेन तोके सारी लक्थाङे साजिली सङमारे आ। म गीत त्यस्तो बनाएँ, त्यो देखेँ कि अनि गीत बनाउने मन पर्यो क्या। अनि त्यो अब त्यो होक्तबा खानेले सुरुङ त मार्छ लिएर ढटाउँछ त। फेजा फिखङ फेम्पे लोङ बोङ त्यारी लोङ त्यारी बोङ सम्बे लोङ। र अहिलेको वैज्ञानिक आधुनिक युग मोबाइलको युगमा त्यो फिट हुँदैन, त्यो मोडर्न चेन्ज हुनुपर्छ। गा बनाइदियो चेन्ज गरौँ अनि सुध्रियौँ, त्यो नखाउँ। सगुन ल्यायो भने खाइदिने हो, कसेर नखाने हो। अनि एउटा नाटक बनायौँ, त्यो नाटकको किताब हराइ गयो खोज्दा खोज्दा नाटक देखायौँ हामीले। ज्वाइँ छोरी माग्नु जान्छ, यति हजार सुनौली ल्याऊ भन्छ, छोरी दिने भयो, ससुरालीले सुनौली माग्यो, यति हजार सुनौली देऊ। अनि त्यो ज्वाइँले चाहिँ खेत बेचेर जान्छ सुनौली लगेर, सुनौली राखिदिन्छ, अनि सुनौली लिन्छ। अनि पछि त्यो छोरी चाहिँ लत्ती लत्ती दिन्छ, खेत छ क्या, के धबाएर तिमीले यति सुनौली मैले तिमीले सुनौली बुझाएर ल्याएको पो त, ए कसो अरे लत्ती लत्ती हिपतिर नाति छ त्यस्तो हामीले बनाएको थियौँ, त्यो पनि हराइ पठाइ म गताउँछ फेरि बनाउँ भनेको नि। त्यस्तै नाटकहरू नि हाम्रो मान्छेले त्यस्तो नदेखे भइन हौ। कमाङसिउँ आइन्दा अलिक अजब नाटक गर्दा पनि बनाउँदा पनि हुन्छ। अनि गीतहरू क्या त्यस्तो बनाउँथ्यौँ। अनि थिबोङ याक्थुङले एउटा रित बनायो, त्यसले हामीले फसाएको छ, हामीले सत्यनाश पारेको छ। अब राई दाजुभाइहरूमा पनि कुरीति छ एउटा, कस्तो रीति छ भन्नुहुन्छ भने पुङमा रक्सी बोकेर जान्छ, अनि त्यहाँदेखि यसो पो त्यसो पो भटे यस्तो यस्तो चाहिँ फेवा यस्तो यस्तो लान्छ है मासुकोहरू, त्यहाँ पनि राम्रो एरिया छ नि, म पनि गएको छु त त्यसमा, यसरी चेप्दा यति यति थाके लान्छ लानु चाहिँ, हजुर यसो यसो भन्छ, त्यो एउटा राख्छ फेरि अर्को, फेरि हजुर, त्यहाँ पनि जरिवाना पर्छ, पुगेन भने जरिवाना हजुर भने जरिवाना बुझाउँछ, सानै हजुर भने नै जित्छ है, जित्नु चाहिँ सानो नै हुन्छ, सानो नै हुन्छ। अनि रक्सी त के गर्छ भन्दा हजुर यसो पो त्यसो पो के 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 उनीहरूको भाषा भनेपछि भरे त्यही परौटियाले नै खाइहाल्छ यति यति। अनि हाम्रो पारा बिग्रियो किराँतको नि, त्यसले गर्दाखेरि यसले मोडल भन्छ क्या, अहिलेको युगमा मोडल अलिक चेन्ज गर्ने भन्छु है म चाहिँ। त्यसो गर्दा नराम्रो त नहोला, मैले गीत बनाएको पनि नराम्रो हुँदैन होला। हाम्रो थिबोङ याक्थुङ साहबको लागि गीत बनाएको छु क्या मैले, साह्रै मिठो गीत बनाएको छ, लामो छ क्या त्यो। मैले त्यो परिकल्पना गरेँ, हाम्रो यस्तो दुःखमा साजिली सङ्ग्रे इनोकेन तुखे थाने साजिली सङ्मरा साजिली सङ्म्याङको पाप र पोखेङको त इनोकेन दुःखी छ त्यो त धर्म त आएन। मुकुमसम्म हाम्रो शक्ति थियो, मुख भनेको शक्ति सिद्धि थियो, मुकुमसम्म अनि थिदङमा थुङमरे Aro thin tong tong banu yambreng singma yungbong gonggyapa akko parjokil ho pa nanila बुढीला दे लेचारे। अब त्यस कारणले हाम्रो बानी व्यवहारहरू परिवर्तन गर्दै जाने के चेकुङ तपाईँहरूसँग। अब हाम्रो काई सुदोक छ, इष्टमित्र छ, सबै तिनीहरूसँगै जोडिया छौँ। त्यसले गर्दाखेरि म यो भन्छु कि उसो चाहिँ कसरी लाने हो, आधुनिक तरिकाले धेरै विकास भयो, सोच्नु पर्यो हामीले। हामी विद्वान बनाउँदाले धेरै कुरा सोच्नु पर्यो। विद्वान हुँदाखेरि मूर्ख विद्वान हुनु भएन, सच्चा विद्वान हुनु पर्यो, अनि राम्रो हुन्छ। यहाँ धेरै यो यहाँ बसेर मैले धेरै कामहरू गरेँ र हामी गरेर बुढो पनि भइयो गर्दा गर्दा। अब नयाँ जेनेरेसनले नयाँ पुस्ताले गर्ने बेला अब हुन्छ है। यो कुरा त अब जिम्मा हुँदै जान्छ। यो उपदेशहरू, यो ज्ञानहरू संरक्षण गर्ने त तपाईँहरूको जिम्मा पो हो। त्यस कारणले संरक्षण गरेर लैजाने, यसलाई संरक्षण गरेर अगाडि बढाएर लैजाने काम चाहिँ अब नयाँ पुस्ताको हो। हामी यो भन्छौँ। अब हामी मात्रै गरेर पनि भएन यो। त्यसले गर्दाखेरि अब हामी त गल्दै गयौँ, बुद्धि त आयो त गल्दै गएका छौँ कि काम गर्दै आयौँ, यतिसम्म त पुऱ्यायौँ हामीले। त्यो पहिला दीप बाल्दाखेरि सुर्ता पनि लाग्यो, अब घोषणा गरिहाल्यो, भरे बत्ती मर्यो भने त लाज हुन्छ, कसो बोलाए भने मनमा लाग्यो, मङले पुर्याउँदो रहेछ। अब सबैले आफ्नो नाममा एक पावा लगाइदिएपछि कोही थाम्दो रहेछ, यो त नगरेर रहेछ। अब पहिला हामीलाई दुःख कस्तो लाग्यो भने आदङ्गसे एउटा घन्टी चढाउन हो, अरू छैन घन्टी, पैसा हो भयो घन्टी नि यो मन्दिरमा है। मलाई अनि एउटा कलास्टिक चढाउन तपाईँहरूको नाम लेख्ने चढाउनुहोस् न आदङ्ग, अब छैन त्यो पनि। अनि अचम्म चाहिँ अचम्म हो। अनि एउटा यो एउटा के अरे त्यो त के जाति सङ्गठन बनाएर देउसी खेल्यो है, त्यो देउसी खेलेर घन्टी एउटा ल्याएर चढायो। अनि एक दिन जबरजस्ती त्यो क्लास किन्नु लगाएर नाम लेखेर चढाउन थाल्यो है। अहिले घन्टी अहिले यो वरिपरि झन्डै झन्डै पुग्ने जम्मा भएको छ, भर्खरै पो। त्यति बेला घन्टी गाह्रो पऱ्यो, घन्टी पनि छैन अरे, केही पनि छैन, मन्दिर त सानो बनाइयो, छैन सामानहरू। आदांशे भन्दा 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 अहिले मात्रै बुझेर यो घन्टी चढाउने, यो थाल चढाउने, यो के के चढाउने यस्तो भइराखेको छ। यहाँ पनि पछाडि परेछन्। म छक्कै लाग्यो क्या, अचम्म लाग्यो। ल हाम्रो अलिकति बानी व्यवहारहरू परिवर्तन गर्दै, हाम्रो विचारहरूलाई परिवर्तन गरेर फराकिलो बनाउँदै, हाम्रो विचारलाई माथि उठाउँदै हामी एक बनेर जाउँ। अझ योभन्दा राम्रो बन्छ, अझ योभन्दा गतिशील बन्छ र संसारभरको मान्छे आउँछ। मैले यो भन्दाखेरि यहाँका जनताहरू, यहाँका प्रमुख हाम्रो कार्यकर्ताले यो कुरालाई पत्याएनन् क्या, होइन, पत्याएन। अन्तिममा भइ छोड्यो, पुगी छोड्यो। तपाईँले एउटा कुरा भन्छ, अब ठुलो रोग आउँछ भन्दा भन्दै अब कोरोना आयो, यो सबैले के त्यति बेला त के भन्थ्यो अरे भने अब कोरोना नआइकन पहिला चाहिँ ठुलो रोग आयो भने एकैचोटि हेलिकप्टर हवाईजहाज लिएर मङ्सिमा ल्यान्ड गर्ने भनेर सोच्थ्यो अरे क्या। मैले के भन्थेँ भने पल्लो कोठा वल्लो कोठा भेट नहुने दिन आउँछ, ऊ तल्लो वार्ड माथिल्लो वार्ड भेट नहुने दिन आउँछ, ऊ दमकदेखि यहाँ भेट हुनु नहुने दिन आउँछ भने एकैचोटि नाङ्गेर आउने नि भन्थ्यो अरे। आयो त अब। अब विदेशको विदेशमा थुन्छ, लिएर पनि क्वारेन्टाइनमा राख्छ भनेर त अटोमेटिक भन्नुपर्छ। मैले भन्नु चाहिँ त्यो है। अनि अरू भक्तजन हरक्यौँ, यिनीहरू भक्तजन मात्रै भेला भएका छौँ। अब यस विषयमा साह्रै लामो कुरा गरेँ कि आज यहाँ मेरो कथा त साह्रै लामो छ। आदाङसे घन्टी छरी फोनमा थिएन, देउसी जाफर भएर होला छरी फोन बल्ल यालो उपहार ऐतिहासिक घन्टी मङ्सिमुङको। त्यस कारणले यस्तो हाम्रो दिमाग चाहिँ कहाँ गएर हरायो हरायो, असल दिमाग त छँदै पो छैन त के हो, यी दुःख लागेको छ है मलाई। अनि गीतहरू रच्नु मन पर्यो, धेरैवटा गीत रचेको छु, कविताहरू रच्नु मन पर्यो, कविताहरू रचेको छु म। यसले गर्दाखेरि अब तिनीहरू अगाडि लाँदाखेरि मान्छे रिसिन्छ पनि होइन, रिसेर के गर्नु, आजको 20, 30, 50 वर्ष पछाडि त्यो महत्त्वपूर्ण हुन्छ।
त्यही कुरा पुग्छ, उसले त्यही कुरा स्मरण गर्नुपर्छ, त्यो अवस्था आउँछ क्या। अल्ला थिदङबा थुङबा अलेर मधेस गर्थेँ, अटोमेटिक अलेर मधेस हो कङ्घरमा फटफुट खाला बेग्लै कुरा हो। त थि धोङबा थुङमाले एकदम निवादाबे ग्रवना ध्यान आजम त्यो थाहा पाएको छौँ नि हामीले। यसले राम्रो नगर्दो रहेछ तेरो बाजे भन्ने। अब लिम्बूहरूको बिहामा त्यो बाँसको घारी, बालु बाँसको घारी फाड्दा फाड्दा होइन, मैले नै भ्याएको त्यस्तो। मेरो जन्मस्थलमा जाँदा त्यो सम्झना आउँछ, बुहार जानुपर्ने तम्बा बनाउनु पर्ने, त्यहाँदेखि काट्दै बनायो फाँड्दै बनायो तम्बा। अनि भोलिपर्सि त्यो बिहा बटुलो तम्बा खाएपछि त के गर्छ त, लप्पा मात्रै पढ्ने हो। यस्तो अहिले लप्पा पढ्नु पनि शान्ति भएको छ। अझ यसलाई संयमता साथ शान्ति गरेर जानुपर्छ। रिस उठे रिसलाई अलिकति हाम्रो रिस रागलाई चाहिँ अलिकति मथन गरेर यसलाई अलिकति हामीले यसलाई शान्ति दिलाएर लानुपर्छ। रिस उठ्नु हुँदैन, रिसलाई शान्ति दिनुपर्छ। हामीले रिस उठ्नु रिसलाई राम्रो गर्दैन। म यो भन्छु तपाईँलाई, म लिम्बूहरूकै कथा गर्छु। लिम्बूहरूको बिहा भएपछि मान्छे बाँच्नुपर्छ। हे सानो सिमानाको कुरा, जग्गा जमिनको कुरा लिएर लप्पा परेर हैरान हैरान। अर्को पुलिस गेछिङ, पुलिसले त पैसा बेर हुँदैन, पैसा त पाकिदो भएपछि अर्को तुरुङमा लगेर हाल्छ, ट्याङ्की ड्याङ केही पनि नाप्दैन। त्यस कारणले यो कर्म चाहिँ अलिकति मोडिफाई गरौँ, अलिकति मोडल चेन्ज गर्ने भन्ने हाम्रो सिद्धान्त। र यो सिद्धान्त अगाडि बढेपछि हामी धेरै सुधार हुँदै गइराखेका छौँ। अब एक दुई वर्षमा हामी वर्ल्ड विश्व नै सुधार भएर जान्छ। यो दर्शनको कुरा हो। यसले गर्दाखेरि यो कुरा चाहिँ तपाईँहरूले सुन्नु क्या, यसलाई संरक्षण गरेर लानु। मैले एउटै मात्रै भन्ने, याक्थुङसा अनि इनुकेन्तोके दामी साजेली सोङमारे। हामी छोरी चेली बेचेर खानुले त्यो पापले हाम्रो बुद्धि ज्ञान सबै हरायो है, विवेक पनि हरायो है। त्यो छोरी चेलीको सोचले 1 लाख रुपियाँ खायो भन्ने सुन्दैछु। 1 लाख खाएपछि त्यो छोरीको उसको भविष्य बिग्रियो त्यहाँ। उसले जग्गा जमिन नोकरी चाकरी गरेको पैसा सबै लिएर दिइहाल्छ अनि उसको भविष्य बिग्रिजान्छ। यो कुरा छोरी मान्छेहरूले पनि सोच्नु। त्यसले गर्दाखेरि हामीले यसलाई यो कुरालाई मन्थन गर्ने यो थलोमा बसेर हामी एउटा पवित्र थलोमा, अत्यन्तै पवित्र थलोमा जम्मा भएका छौँ। माङको थलोमा जम्मा भएर बसेका छौँ। माङ जस्तो हुनुपर्छ। र यहाँको मान्छे बाहिर निक्लेर गएपछि यो माङको थलोबाट आएको भन्ने सम्मान छ तपाईँहरूको। त्यो सम्मान तपाईँहरूले जान्नुपर्छ है। सम्मान पो गर्छ यहाँ बसेर गएको मान्छे बाहिर देउता जस्तो मान्छ क्या। त्यो कुरा तपाईँहरूलाई थाहा हुनुपर्छ र ज्ञान हुनुपर्छ। र हामीलाई सम्मान कसरी गर्यो भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ। म यही भन्छु। र खन्ते बिन्तेबाट चाहिँ तपाईँहरूले विवेकशील बन्नु, म यही भन्छु है तपाईँहरूले। यही भन्दै मेरो शब्दहरू लामो भए पनि अब आजको हाम्रो कार्यक्रम इक्साने नै खापिङने नै तरताङसाङ पप जुनी जुनी युग युग युगान्तरसम्म यो हामीले गरेको आज कार्यक्रम चाहिँ रहिरहोस् र यसले ठुलो प्रगति विकास होस् र प्रगतिको स्वरूप लियोस्, यही नै म आशीर्वाद दिँदै बिदा दिन म चाहन्छु। आशीर्वाद हो, आशीर्वाद।